काठमाण्डौका पार्कहरुमा मौरीको घार राख्दै महानगर।
मौरीका गुण पनि रहेछन्, चराका गुण पनि रहेछन्।
हजुर हजुर
अब यो त राम्रो हो नि। अब मौरी हेर्नलाई उहाँ कहाँ जानु पर्थ्यो, इलाम झापा, रत्न पार्क आएपछि हेर्न पाइयो।
फुल मौरी भने त अब भनौँ न पहिलादेखिको ऊ हो, मलाई चाहिँ राम्रो लागेको छ बाबु।
कति राम्रो, उता फुल फुलेको छ, उता मौरी भुनभुनाएको छ, उता चराचुरुङ्गीहरूको बास बनाएको छ, साह्रै नै राम्रो छ।
हजुर
प्रकृतिमा हाम्रो वातावरणहरू कस्तो कतिको स्वच्छ छ, मौरीहरू हुर्किन सक्छ कि सक्दैन भन्ने एउटा हिसाबले एउटा इन्डिकेटरको रूपमा पनि हो। जहाँ मौरी हुन्छ त्यहाँ जीवन छ, सम्भव छ भन्ने कुराहरूलाई चाहिँ हामीले देखाउनको लागि पनि एउटा चाहिँ मौरीहरूलाई हामीले यसपालि परीक्षणको रूपमा नै राखेका छौँ।
म चाहिँ नि गुल्मी जिल्ला हो मेरो। गुल्मी चाहिँ नि मालिका गाउँ विकास समितिमा जन्मेको, हुर्केको, बढेको, पढेको त्यहीँ हो।
हजुर हजुर
अब अहिले चाहिँ नि यस्तै छ।
हजुर चाहिँ
हामी दुई भाइ हौँ, हामी
त्यही हो, उहाँ दाई हुनुहुन्छ मेरो, साइलो काइलो
मालिका गाविस हो हाम्रो
ए दाजुभाइ,
दाजुभाइ,
दाजुभाइ हामी।
वा ठाँटिएर आइयो हजुर।
साइलो काइलो अनि कान्छो।
ए तिनजनै दाजुभाइ रत्नपार्क घुम्न आउनुभयो?
रत्न पार्क यसो शीतल खाउँ के गरौँ भनेर चाहिँ नि अब यहाँ विकास कस्तो भएर छ, निरीक्षण परीक्षण पनि हुन्छ, त्यही हिसाब किताबले पनि आएको।
अह हजुर। ए कस्तो पाउनुभयो त हजुरहरू?
अब यो के छ भने यो पहिला यस्तो थिएन। यो बालेन चाहिँ नि बालेन्द्र शाह चाहिँ नि यो काठमाडौँ महानगरपालिकाको मेयर भएपछि यसको चाहिँ नि धेरै धेरै राम्रो भएको छ एकदम।
अलिकति सफा सरसफाइ राम्रो छ।
हजुर।
सरसफाइ भएपछि के छ भने सुन्दर पनि देखिन्छ।
अह
हो,
उतापट्टि कस्तो थियो त्यसको पनि व्यवस्थापन भएको छ।
ए
अहिले त यहाँ धेरै जसो मौरीका गुण पनि रहेछन्,
अब हुनुपर्ने।
हजुर हजुर
चराका गुण पनि रहेछन्। अब यो त राम्रो हो नि। अब मौरी हेर्नलाई उहाँ कहाँ जानु पर्थ्यो, इलाम झापा, तर यहाँ मौरीको गुण कहाँ हो, के हो, कसो हो भनेर रत्न पार्क आएपछि हेर्न पाइयो,
हजुर। मौरीको घार पनि हेर्न पाइयो है, फुल पनि फुलिरहेछ होइन?
हेर्न पाइयो। अनि सब फुल पनि फलिरहेछ, शीतल छ। अब केटाकेटी बुढाबुढी सबै चाहिँ नि यहाँ शीतल पनि ताप्ने, अब दुःख सुख बेहोस्ने, एकछिन रेस्ट पनि गर्ने त्यो भइरहेको छ।
अह
राम्रै छ, एकदम राम्रो भएको छ। यस्तै गरेर देश पनि विकास हुनु पऱ्यो क्या। यस्तै गरेर चाहिँ नि अब अहिलेको युवा युवतीहरूको सबैको आकाङ्क्षा छ यो बालेन्द्र सरकारप्रति।
हजुर हजुर।
यस्तै गरेर विकास गरेर चाहिँ नि त्यो भने चाहिँ ठिकै हुन्थ्यो।
सुकुम्बासीहरू जहाँ हटाएको छ नि ती सार्वजनिक जग्गामा पनि यस्तै हरियाली गरिदिने, यस्तै बगैँचा गराइदिने भने त्यो क्षेत्रका मान्छे पनि यस्तै रत्न पार्क आउनु पर्ने थिएन।
अह अह
उनीहरूलाई त्यहीँ यस्तै बगैँचा मिल्ने थियो होइन, राम्रो सहर पनि राम्रो देखिने थियो। अब ती ठाउँ पनि यस्तै खालको गरिदिए चाहिँ हुन्थ्यो। तर अब हामीलाई इच्छा भएर मात्रै भएन, बजेट पनि चाहियो। राज्यले कहाँबाट बजेट जुटाउँछ त्यो पनि समस्या छ त, होइन।
ओहो पक्कै पनि रत्न पार्क।
एकदम राम्रो, मलाई चाहिँ एकदम राम्रो लाग्यो।
अह
अब त्यही राम्रो भएर अब पहिले पनि एक फेर छिरेको थिएँ, अनि यहीँ एकछिन यसो विश्राम गरौँ, यसो शीतल खाउँ भनेर।
के राम्रो लाग्यो हजुरलाई यहाँको?
यहाँको व्यवस्था राम्रो लाग्यो। अहिले भनौँ न बनाएका यी स्ट्रक्चरहरू यी सबै देख्दाखेरि बालेन आएपछि एउटा सुरुवात भयो। अहिले हाम्रो
सुनिता डङ्गोल
सुनिता डङ्गोल अब भनौँ न कायम मुकायम अब मेयर उहाँले नि राम्रै गर्नुभयो,
मेयर हुनु।
उहाँले कन्टिन्यू दिनुभएको छ।
एकदम राम्रो गर्नुभयो।
अब यो यहाँनिर चरा बस्ने ठाउँ, मौरी बस्ने घारहरू राख्नु यो तपाईँहरू एउटा दिग्गज मान्छेको नजरमा कतिको राम्रो कुरा हो यो?
मलाई चाहिँ एकदम राम्रो लाग्छ। अब कसैलाई त नराम्रो होला होइन। फुल मौरी भने त अब भनौँ न पहिलादेखिको ऊ हो होइन, मलाई चाहिँ राम्रो लागेको छ बाबु।
फोहोरले गनाउने भइसकेको थियो, आज यस्तो भएको देख्दाखेरि साह्रै खुसी लाग्यो।
हजुर आनन्दित हुनुभयो।
सारा फुल बगैँचा, आहा हेरिरहँ जस्तो हराभरा देखियो।
हजुर
म सरकारदीप श्रेष्ठ, उद्यान तथा हरियाली आयोजनाको इन्जिनियर। अहिले चाहिँ हामीले यो मौरीहरू विभिन्न पार्कहरूमा राखेका छौँ। लगभग हाम्रो 23वटा जति घार छ अहिले चाहिँ। र यो मौरी पनि हाम्रो लोकल जातको मौरी हो, यो सेरेना मौरी भन्दो रहेछ। अनि यसको उद्देश्य, मेन उद्देश्य हाम्रो मह उत्पादन गर्ने किसिमले हामीले गर्न खोजेका होइनौँ र हामीले पर्यावरण कतिको स्वच्छ छ भन्ने एउटा चाहिँ इन्डिकेटरको रूपमा हामी देखाउन खोजेका हौँ। र विशेष गरी अब यो चाहिँ अलिक केही चाहिँ बढाउन सकिन्छ कि र कति सम्भावना छ, जति मौरी बढ्दै गयो मौरी अब हामी कलेक्सन गर्दै अरू बढाउँदै जाने र बेच्दै जाने भन्ने हाम्रो मेन उद्देश्य त्यो रहेन कि हामी सकेसम्म यहाँबाट मौरी चाहिँ आफै पनि रानी उत्पादन गरेर अर्को ठाउँमा गएर बस्न सकोस्, जाओस् भन्ने हाम्रो चाहना हो।
हजुर।
र यो मौरीहरू चाहिँ हामीले विशेष गरी अहिले काठमाडौँका भित्री सहरै भनौँ, रत्न पार्क, यो शङ्खधर पार्क, रत्न पार्क भन्ने गरे यहाँ हामीले अहिले 2 घार राखेका छौँ। यस्तै गरी रानीबारीको अलिकति सामुदायिक जङ्गलमा हामीले त्यहाँ 4 घार राखेका छौँ। त्यसपछि शङ्ख पार्कमा हामीले 2 घार त्यहाँ मौरी राखेका छौँ। त्यसपछि 14 वटाको यो भुवनेश्वरी पार्कमा हामीले 4वटा घार राखेका छौँ।
बालाजु 22 धारामा 5वटा घार राखेका छौँ। त्यस्तै गरी हामीले यो गुरु 16वटाको गुरु नानक पार्कमा 2वटा घार, अनि लाखे पोखरीमा 2वटा पार्कमा 2वटा घार, त्यस्तै कोटेश्वर क्षेत्रको मदन भण्डारी पार्कमा 2वटा घार गरेर जम्मा 23वटा घार चाहिँ हामीले अहिले राखेका छौँ।
सत्सङ्गति किम न करोति पुंसाम, दुस्सङ्गति किम न करोति पुंसाम। राम्रो मान्छेको सङ्गत भयो भने अलिकति चाहिँ नि कम चाहिँ नि भएको मान्छेले पनि राम्रो मान्छेको सङ्गत पायो भने त्यो चाहिँ त्यस्तै चाहिँ राम्रो मान्छे बन्छ भने जस्तै सुनिता डङ्गल चाहिँ नि उहाँ नै मेयर हुनुभएको त के गर्नुहुन्थ्यो थाहा छैन, तर चाहिँ नि यो भिजन चाहिँ नि वाला मेयर अनि उसको सङ्गतमा चाहिँ नि यो सुनिता डङ्गल भएको हुनाले र बालेनको सङ्गत भएको हुनाले र चाहिँ नि के छ भने अहिले उहाँ प्राइम मिनिस्टर हुनुभयो अनि उहाँको फलो चाहिँ नि उहाँको विकासको फलो, उहाँको चिन्तनको फलो पनि सुनिता डङ्गलले गर्नुभयो।
बालनको सङ्गत।
किनभने सत्सङ्गति राम्रो सङ्गत चाहिँ के छ भने विकास प्रेमीको चाहिँ सङ्गत भयो नि सुनिता डङ्गललाई, त्यसलाई चाहिँ नि फलो गर्नुभएको छ उहाँले।
त्यही भएर अहिले राम्रो देखिँदैछ, राम्रो हुँदैछ।
अब त्यस कारणले चाहिँ नि के छ भने अब अहिले ठाउँ ठाउँमा ठिक भएको छ। यस्तो चाहिँ भक्तपुरमा, पाटनमा यो चाहिँ नि छेउछाउमा पनि हुनुपर्छ। किनभने अलिकति पैसा खर्च गरेर चाहिँ नि अधिकरण गर्ने सरकारले गाउँ गाउँका चाहिँ छन् नि त यहाँ काँडा घारी छन्, के के छन् त्यहाँनु सबै तिनी चाहिँ नि होइन त्यस्ता चाहिँ नि अब उहाँ त्यो तिनी जग्गा चाहिँ नि सरकारले नकिन्ने हो भने अब बिचौलियाले चाहिँ नि किनेर अरूलाई झन् महँगोमा बेच्छ, त्यहाँनिर चाहिँ न बाटो हुन्छ, न निकास हुन्छ, न ढल हुन्छ।
बनमारा घारी छन्, थाकल घारी छन्।
तसरी चाहिँ सरकारले ढ्याक्क किनेर चाहिँ नि गार्डन बनाइदियोस् न।
यहाँ त मौरी भए पनि पो रहेछ त।
भाइ नमस्कार।
नमस्कार हजुर,
अब यहाँ मौरीको घार पनि छ, रत्न पार्क अहिले फुलै फुल बगैँचा च्याट्ट राम्रो सौन्दर्य देखिएको छ। हेर्दाखेरि कस्तो लागिरहेको छ?
एकदम राम्रो छ,
हजुर, यो काम कस्तो छ? यो मौरीको घार पनि राखिएर छ।
यो पनि राम्रै हो।
महानगरपालिकाले जुन अहिले गरिराखेको छ, अब के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
अब अझै कस्तो काम गर्नुपर्ने छ?
महानगरपालिकाले राम्रो काम गरेको छ।
हजुर
अब दुःखी गरेर पनि सहुलियत दिएकै छ होइन।
हजुर।
अब चरा भत्कायो भने कति गाली गर्छन् होइन। अब सुकुम्बासीलाई त दिएको छ नि त, हुकुमबासीलाई पो भत्काएको त होइन। त्यही हो नि,
अहिले कस्तो भएछ त यो रत्न पार्क?
अहिले एकदम राम्रो छ।
कतिको आउनुहुन्छ हजुर?
म चाहिँ महिनामा 2 महिना त्यस्तै हो।
ए, 1-2 महिनामा एकचोटि आउनुहुन्छ?
हजुर,
हजुर, त्यही त। यहाँ पोहोर यहाँ चराको गुणहरू पनि राखेको थिएँ, अहिले तपाईँले देख्नुभयो मौरीको घारहरू। यस्तो ठाउँमा यो मौरीको घारहरू राख्दा चाहिँ कस्तो देखिन्छ, कतिको राम्रो हो?
एकदम राम्रो छ।
हजुर
हरियाली अहिले फुलको रस खान पाउँछ मौरीले होइन, राम्रो छ नि,
हजुर, राम्रो देखिया छ टिपिकल है।
राम्रो राम्रो हजुर।
हस् बुवा।
हजुर।